हामीले वर्षौंदेखि बेलबारीलाई हेर्दै आएका छौँ। यहाँ अनगिन्ती परिवर्तन भए, रूप फेरिए, रङ्ग फेरिए, सहर फेरियो, नीति र नेतृत्व दुवै फेरिए, कैयौँ प्रश्न र तिनका उत्तर फेरिए। कति प्रश्नले उत्तर पाए त कति अझै उत्तरको प्रतीक्षामा छन्। यी सबै प्रश्नले उत्तर पाउनै पर्छ। हाम्रो प्रश्न सोध्ने श्रृङ्खला अनन्त छ। प्रस्तुत छ कार्यक्रम बेलबारी सेरोफेरो। नमस्कार, रेडियो बेतना 97.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम बेलबारी सेरोफेरोमा हार्दिक स्वागत छ। कार्यक्रम बेलबारी सेरोफेरो बेलबारी नगरपालिका र रेडियो बेतनाको संयुक्त प्रयासमा निर्मित कार्यक्रम हो। बेलबारी सेरोफेरोमा हामी बेलबारी नगरपालिकाभित्र हुने विविध गतिविधिलाई आम जनता समक्ष पुर्याउने प्रयत्न गर्छौँ। हामीले विभिन्न विषयमा विकास निर्माण त्यस्तै सामाजिक परिवर्तनका विषयमा कुराकानी गर्दै आएका छौँ। आज भने हामीले फरक विषयलाई उठान गर्न गइरहेका छौँ। बेलबारीमा लामो समयदेखि दाह संस्कारको लागि घाट आवश्यक छ भनेर आवाज उठ्दै गर्दाखेरि पछिल्लो समय घाट निर्माण हुने भएको छ। आज यसै विषयमा केन्द्रित रहेर किन, कसरी र कहाँ भन्ने विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। र बेलबारी नगरपालिकाको सार्वजनिक सम्पत्ति संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गर्न बनेको ऐन 2076 को दफा 6 बमोजिम कार्यपालिकाको बैठकको 107औं बैठकले 2080 8 15 गते चाहिँ लोहन्द्र गंगा धाम निर्माण व्यवस्थापन समिति गठन गरेको छ, जसका अध्यक्ष रहनुभएको छ प्रताप कुमार थापा। म आज उहाँसँग कुराकानी गर्न गइरहेको छु। म कति पनि ढिला नगरिकन यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ रेडियो बेतनालाई।
अब मैले कार्यक्रमको सुरुवातीमा उठाने गरेँ, यहाँलाई चाहिँ अध्यक्ष बनाएर चाहिँ नगरपालिकाले अघि बढिसकेको छ। यहाँको के छ धारणा यसमा, निर्माणको बारेमा के छ, समग्रमा अलिकति बताइदिनुहोस् न।
अब यो बेलबारी नगरपालिकाभित्र अहिले यो आर्यघाट व्यवस्थापन 3 ठाउँमा हुन गइरहेछ। त्यसमध्ये एउटा बेलबारी लोहन्द्रा घाट हो। अब यो बेलबारी लोहन्द्रा घाट चाहिँ यो धेरै अगाडिदेखि नै बन्नुपर्छ भन्ने बेलबारीवासीको, आम बेलबारीवासीको एउटा माग पनि थियो र बेला बेला नगरपालिकासँग यहाँका स्थानीय जनताहरू गएर बेलबारीमा व्यवस्थित घाट चाहिँ बनाउनु पर्यो भनेर यो कुराहरू राख्दै आएका पनि हामीले देखेका छौँ, पाएका छौँ। र त्यो घाट बन्नुपर्छ भन्ने विषयमा पहिला पनि एकचोटि गाउँपालिका हुँदैखेरि, नगरपालिका बन्नुभन्दा अगाडि गाउँपालिका हुँदैखेरि चाहिँ मलाई नै अध्यक्ष बनाइएको थियो। यो बेलबारी नगरपालिकामा एउटा व्यवस्थित घाट बन्नुपर्छ र त्यसको अध्यक्ष चाहिँ तपाईँले नै बन्नुपर्छ भनेर यहाँको आम चाहिँ नगरवासीहरूबाट त्यो बेला मलाई नै अध्यक्ष चुनिएको थियो। तर विविध कारणवश त्यतिखेर त्यो घाट बन्ने र बनाउने कुरामा हामी अगाडि बढेनौँ र यो लामो
जस्तै खासमा यहाँले भन्दै गर्दाखेरि खासमा कुन कारणले चाहिँ त्यो बेला घाट बन्न सकेको थिएन?
त्यो
यहाँले त पक्कै केही यकिन गर्नुभएको थियो होला।
बेला अब एक त कोरोनाको कारणले परिहाल्यो, त्योभन्दा अगाडि कोरोनाभन्दा अलिकति अगाडि त्यो व्यवस्थापन समिति बन्यो र कोरोना आइसकेपछि 2 वर्ष त्यत्तिकै समय बिति गयो।
हजुर।
त्यसपछि अब नगरपालिका बन्ने क्रम रह्यो, नगरपालिकाको चुनाव आयो, स्थानीय चुनावपछि अब अरू चाहिँ चुनावहरू हुँदै गयो, विभिन्न कारणहरू परे। त्यसपछि त्यो त्यतिकै सेलायो, त्यो समिति त्यतिकै सेलायो, पालिकाले पनि त्यति पहलकदमी पनि गरेन। र यसचोटि चाहिँ अब यो मलाई लाग्छ केन्द्रकै बजेट होला, यो बजेट चाहिँ 70 लाख आयो अरे आयो अरे भन्ने हामीले सुन्यौँ, सुन्न चाहिँ सुनिरहेका थियौँ, तर के को लागि आएको भन्ने कुरा पनि हामीलाई चाहिँ थाहा थिएन। 81 पालिकाले चाहिँ के गर्यो भने ल यो बेलबारी नगरपालिकामा एउटा व्यवस्थित घाट चाहिँ बनाउनु पर्यो र अब त्यो समिति बनाउने क्रममा चाहिँ अब यहाँका बुद्धिजीवी लगायत चाहिँ विभिन्न राजनीतिक दलहरूसँग सरसल्लाह चाहिँ गर्नु पर्यो भनेर एउटा मिटिङ कल गरेको रहेछ र त्यो मिटिङमा सबै राजनीतिक दलहरूको प्रतिनिधिहरू त्यहाँ भेला भएका रहेछन्। म चाहिँ गएको थिइनँ, मलाई चाहिँ बोलाइएको थिएन, तर कुरो चाहिँ मैले सुनिरहेको थिएँ। अनि त्यो बैठकबाट चाहिँ अब राजनीतिक भागभन्डा जस्तो लगभग यो बेलबारीमा प्रायः सबै सङ्घ संस्थाहरूमा राजनीतिक भागभन्डा हुने गरेको हामीले पाएका छौँ र त्यो राजनीतिक भागभन्डा अन्तर्गत नै त्यो बन्न बन्न खोजेको अवस्थामा त्यहाँ विभिन्न कोणबाट चाहिँ त्यसरी राजनीतिक भागभन्डा चाहिँ बनिहाल्नु हुँदैन। अब यो बनाउने नै हो भनेदेखि चाहिँ अलिकति बनाउने खालका मान्छेहरू चाहिँ त्यहाँ समावेश गरेर समिति बनाउनु पर्छ भन्ने खालको कुरा उठिसकेपछि त्यसबाट चाहिँ अनि अब होइन, त्यसो हो भनेदेखि मलाई प्रताप थापालाई नै हामी एउटा अध्यक्षको रूपमा चाहिँ उहाँलाई बनाउँ, त्यसपछि अरू राजनीतिक दलका साथीहरू राखेर एउटा समिति बनाइदिउँ भन्ने खालको त्यहाँ अवधारणा बनेछ।
यसरी हेर्दा त अध्यक्ष बाहेक त फेरि पनि सदस्य लगायतमा त फेरि भागभन्डामै बनेको जस्तो देखिन्छ।
फेरि सदस्यहरू त भागभन्डै नै छ, त्यो छ, त्यो त्यसरी आएका छन् दुईजना एकजनाको दरले पार्टीको हैसियत अनुसार साथीहरू त्यहाँ समावेश हुनुभएको छ। जम्मा यो समिति चाहिँ 21 सदस्यीय समिति हो। पहिला 15 सदस्यीय समिति गठन भयो, त्यसपछि अरू 6 जनाको नामावलीहरू हामीले पछि पठायौँ सहमतिको आधारमा र 21 जनाको अहिले समिति बनेको छ। र यो घाटको लागि भनेर यो 70 लाख घाटैको लागि भनेर त आएको होइन यो पैसा, यो तटबन्धन भनेर आएको पैसा हो। यो खोला तटबन्धन भनेर आएको पैसालाई हामीले कन्भर्ट गरेर अहिले यो 70 लाखको चाहिँ तत्काल घाट आवश्यक परेको हुनाले यो घाटतर्फ चाहिँ यो रकमान्तर गर्नुपर्छ भनेर नगरपालिकाले त्यो पहलकदमी गरेको हो। र त्यस मुताबिक
अब यहाँले नि जस्तै 70 लाख आएको कुरा त बताउनु भयो, घाट बनाउने त्यसमा नि व्यवस्थित लोहन्द्रा गंगा धाम निर्माण तथा व्यवस्थापन समिति निर्माण भएको छ। यति बजेटले निर्माण सम्भव छ र?
छैन, लगभग यो इस्टिमेट अहिले त्यहाँको प्राविधिक टोलीले बनाएको चाहिँ इस्टिमेट अनुसार हो भने 4.5 देखि 5 करोड लागत लाग्छ त्यो व्यवस्थित घाट बनाउनलाई। त्यसको डिजाइन राम्रैसँगले गरिएको छ।
जस्तै के के कुराहरू यसमा समावेश गरिएको छ?
यो त्यो डिजाइनभित्र के के छ भने जस्तो तपाईँको चाहिँ त्यहाँ कुरुवा घरहरू चाहिँ बनाउने, अब त्यो दाह संस्कारको लागि चाहिने चाहिँ त्यो दाउराहरू चाहिँ बिक्री गर्ने त्यो चाहिँ स्टल बनाउने, त्यसपछि बिचबाट बाटो बनाउने, खोलाको किनारतर्फ पश्चिमतर्फ खोलासँगै जोडेर चाहिँ 5वटा स्टलहरू बनाउने, दाह संस्कार गर्ने स्टल बनाउने, र सबैभन्दा पूर्वतर्फ चाहिँ अब त्यो विभिन्न खालका चाहिँ अरू जसले जे जे बनाउन मन लाग्छ आफ्नो पितृहरूलाई सम्झेर अब त्यो बनाउन दिने, व्यवस्थित तरिकाले बनाउन दिने, र बिचमा चाहिँ गार्डन पनि बनाउने, एउटा राम्रो खालको गार्डन पनि बिचमा तलदेखि माथिसम्म कमसेकम यो 100 मिटरको रेन्जमा अहिले बन्दैछ।
हजुर, यो चाहिँ अहिले हामीले भूगोलकै हिसाबले कुरा गऱ्यौँ भने नि ठ्याक्कै कहाँनिर बन्छ यो?
100 मिटरभित्र चाहिँ बनाउने भनिएको छ। यो अहिले भगवती माध्यमिक विद्यालय जुन छ त्योदेखि पश्चिमपट्टिबाट अलिक तलतिरपट्टि अर्थात् पशु हटियादेखि लगभग चाहिँ नै 100 मिटर दक्षिणमा बन्छ त्यो।
भनेपछि हाइवेबाट खासै टाढा रहेन यो।
अहिले हाइवेबाट 300 मिटरको लगभगमा छ त्यो अहिले, होइन,
हजुर, भनेपछि उद्यान सहितको बन्दैछ।
उद्यानसहितको चाहिँ बन्दैछ त्यो। र एउटा अब त्यसको अहिले इस्टिमेट र डिजाइनहरू हेर्दाखेरि चाहिँ अति मनमोहक छ। जस्तो चाहिँ इटरीको चाहिँ हाम्रो बुढीगङ्गा जुन बनेको छ लगभग त्यही स्टाइलको नै बन्ने हो त्यहाँ बन्दाखेरि,
जस्तै यहाँले भन्दै गर्दा छुट्यो या त्यो कुरा समावेश हुन सकेन, कतिपय चाहिँ घरबारविहीनहरूको पनि मृत्यु हुनसक्छ अथवा डेरामै बसेर लामो समय बिताउनुहुन्छ, उहाँहरूलाई काजक्रिया गर्ने कुरामा पनि कठिनाइ परेका धेरै क्षणहरू हामीले भोगेका छौँ, देखेका छौँ होइन। त्यस्ता मान्छेहरूलाई त्यहीँ बसेर काजक्रिया सक्ने गरीको व्यवस्थापन गर्ने बारेमा चाहिँ के छ?
त्यो पनि हुन्छ, त्यो पनि बनाउने भनेर हामीले त्यो समेतको डिजाइनमा छ अहिले। त्यो 4.5 देखि 5 करोडको बिचमा त्यो सबै चाहिँ मतलब कार्यक्रमहरू हुन्छ त्यहाँ। जति हामीलाई आवश्यक पर्ने चाहिँ मतलब चाहिँ त्यहाँ सुविधा चाहिएको छ त्यो सबै नै हुन्छ।
त्यो चाहिँ भनेपछि सुविधा सम्पन्न सबै कुरा हुन्छ। जस्तै हुन त अब तपाईँ योभन्दा अगाडि ट्राफिक प्रहरी पोस्टको चाहिँ भवन निर्माण समितिको पनि अध्यक्ष रहेर काम गरिसक्नु भएको छ होइन, सफलतापूर्वक त्यहाँ निर्माण भइसकेको छ। समाजमा छिरेर हात फैलाउँदै गर्दाखेरि सङ्कलनका लागि यहाँले आर्थिक सङ्कलनका लागि खासै गाह्रो नपर्ला, तर अहिलेको परिस्थिति अलिकति देशको चाहिँ अप्ठ्यारो छ। त्यति धेरै पैसा कुन कुन स्रोतबाट जुट्छ, जुटाउने यहाँले सोच्नु भएको छ?
अब अहिले पहिलो कुरो के रह्यो भने अहिले वास्तवमा तपाईँले उठाएको कुरो अति महत्त्वपूर्ण छ। अहिले धेरै नै मान्छेहरूलाई चाहिँ नै अभाव छ। अहिले आर्थिक सङ्कट चाहिँ देशमा मडारिरहेको अवस्थामा अब यो बेलबारी चाहिँ अलग्गै फेरि भूगोल त होइन, त्यसैभित्र हो। त्यसो भएको हुनाले अब अहिले यहाँनिर हिजो लाख रुपियाँ दान दिने मान्छेहरूले अहिले 10,000 दिन सक्ने स्थिति अहिले देखिँदैन। तर पनि यो जटिल परिवेशमा पनि जुन काम हुँदैछ त्यो चाहिँ अति महत्त्वपूर्ण काम हो। किनभने मान्छे जन्मेपछि मर्नुपर्छ र मर्दाखेरि जाने त्यो हजारौँ वर्षसम्मको लागि, अनन्तकालसम्मको लागि घर चाहिँ फेरि त्यही घाटै हो। अहिले चाहिँ जुन घरमा हामी बस्छौँ जिउँदो हुँदाखेरि त्यो भनेको 60, 70, 80, 100 वर्षसम्म होला एउटा व्यक्तिको लागि। तर त्यो पछिको जीवन भनेको त त्यहीँ हो र त्यो हामी जुन ठाउँमा चाहिँ अनन्तकालसम्म नै त्यहाँ रहन्छौँ त्यो चिज चाहिँ राम्रो बनाउनुपर्छ भन्ने हरेक मान्छेको मनमा छ भन्ने मैले बुझेको छु। त्यस कारणले पनि यो घाट बन्दाखेरि चाहिँ घाटको लागि चाहिँ दिल खोलेरै मान्छेहरूले 10,000 दिन नसक्नेले पनि त्यो 10,000 चाहिँ दिन्छन् भन्ने मलाई त्यो एउटा आशा छ।
जस्तै कसरी आकर्षित गर्नुहुन्छ दाताहरूलाई, आर्थिक सहयोगकर्ताहरूलाई?
अर्को चाहिँ अब दाताहरूलाई चाहिँ एउटा विश्वास के पनि छ जस्तो मलाई चाहिँ लाग्छ भने जस्तो ट्राफिक भवन बन्दाखेरि पनि, ट्राफिक भवन बन्दाखेरि हामीसँग चाहिँ मतलब चाहिँ कोष थिएन, बजेटै थिएन। बजेट बिना पनि हामीले चाहिँ नगरपालिकासँग थोरै पैसा 10 लाख रुपियाँ लियौँ, प्रदेशसँग 14-15 लाख रुपियाँ लियौँ। जम्मा 25 लाख मात्रै हो हामीले पाएको सरकारी अनुदान। बाँकी रहेको अरू चाहिँ लगभग 70-80 लाख रुपियाँ पैसा हामीले यसै गरिकन सबैको मन जितेरै सबैलाई भनेर बेलबारीको डेभलपमेन्टको निम्ति चाहिँ यो ट्राफिक भवन अति आवश्यक छ र यो एउटा बेलबारीको नगरको एउटा विन्स पनि हो, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। यो सवारी सम्बन्धीको चाहिँ विषयमा चाहिँ बेलबारीमा ट्राफिक हुन अति जरुरी छ। यसको भूगोलको सबै कुराहरू हामीले बताएर अनि मानिसहरूसँग जाँदाखेरि उहाँहरूले हामीलाई मनज्ञ नै सहयोग गर्नुभयो र तत्कालीन अवस्थामा एक वर्षभित्रमा नै हामीले करिब करिब 1 करोडभन्दा बढीको लागतमा त्यो ट्राफिक भवन बनाएर हामीले सम्बन्धित निकायलाई जिम्मा लगाएको हो।
जस्तै अहिलेको यो जुन घाट बन्दैछ नि, यसको समय कति छ त्यो पनि
त्यसको अध्यक्ष म नै हो। अब यो पछि फेरि मैले भने नि, अब यो घाट बन्ने कुरामा चाहिँ अहिले जुन ऐनको कुरा उठाउनु भएको छ त्यो ऐन अन्तर्गत चाहिँ मतलब बनेको यो समिति हो र यसको चाहिँ कार्यावधि भनेको 2 वर्षको हुन्छ। अब 2 वर्षसम्म तोकिएको चाहिँ जुन यो चाहिँ मतलब व्यवस्थापन गर्ने भनेको छ विभिन्न कामहरू यो प्राकृतिक स्रोत साधनहरूको, र यसलाई चाहिँ मतलब चाहिँ 2 वर्षभित्रमा के के पर्छ त भन्दाखेरि एउटा त घाट बनाउने कुरा पर्यो। अब यो घाट बनाउने कुरालाई चाहिँ 2 वर्षभित्रमा हामीले बनाइसक्नु पर्ने एउटा त्यो देखिएको छ। र दोस्रो त्योदेखि थप अरू पनि के निर्माण गर्नु पर्यो भने त्यो पालिकाले तोकेर पठाउँछु भनेको छ अथवा पठाउने रहेछ यो ऐनमा टेकेर। त्यसो भएको हुनाले अब यो चाहिँ नगरपालिकाकै एउटा अङ्ग हो भन्छु म चाहिँ। यो ऐन अनुसार त्यो समिति बनेपछि नगरपालिकाको यो चाहिँ अधिकार प्राप्त चाहिँ नि एउटा अङ्ग चाहिँ नि भयो र यसले त्यहाँ चाहिँ मतलब चाहिँ अब त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ अब आफ्नो अधिकार क्षेत्रभित्र रहेर ऐन नियम कानुनभित्र रहेर चाहिँ पालिकाको ऐन नियम कानुनभित्र रहेर यसले काम चाहिँ सम्पन्न गर्छ 2 सालभित्रमा। फेरि 2 सालपछि म्याद थप हुन पनि सक्छ या अर्को समिति बन्न पनि सक्छ,
भनेको दुई सालमा त बनिसक्ने पनि सम्भावना रहन्छ के हदसम्म।
रहन्छ। र अलिकति हामीलाई चाहिँ कन्फ्युजन के भयो भने सुरुमा पहिला चाहिँ यो 70 लाख रुपियाँ पैसा आउँदाखेरि चाहिँ यो समिति मातहतबाटै चाहिँ खर्च हुने हो, समितिले नै एउटा चाहिँ निर्माण कमिटी गठन गरेर उपसमिति गठन गरेर चाहिँ त्यो बनाउने भनेर भनेको थियो। अब त्यसरी भने त्यो भने अनुसारले यदि हामीले पहिलो बैठकमा त्यही नै निर्णय पनि गरेका छ पालिकाभित्र बसेर, त्यतिखेर चाहिँ अब नगरपालिकाको चाहिँ जुन प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो उहाँ हुनुहुन्न थियो, सौरा भएर जानुभएको थियो, उहाँको ठाउँ अर्को मान्छे आएकै थिएन। र जुन दिन हाम्रो बैठक बस्यो त्यसै दिन उहाँ आउनुभयो, तर त्यहाँको जो निमित्त हुनुहुन्थ्यो उहाँ निमित्त आफैले माइनट गर्नुभएको छ। यो चाहिँ मतलब समितिले नै यो 70 लाख रुपियाँ पैसा चाहिँ उपसमिति गठन गरेर चाहिँ मतलब चाहिँ निर्माण सम्पन्न गर्ने भनेर त्यहाँ निर्णय भएको छ। तर पछि ऐन पल्टाएर हेर्दाखेरि चाहिँ ऐनमा के कुरा उल्लेख रहेछ भने यसमा चाहिँ ठेक्का प्रणालीबाटै चाहिँ लगाउनु पर्ने रहेछ चाहिँ त्यो ऐनमा चाहिँ। त त्यो भएको हुनाले उनीहरूले यो समितिले चाहिँ होइन यो ऐन अनुसार चाहिँ हामीले ठेक्का लाउनु पर्ने भएको हुनाले ठेकैबाट चाहिँ लाउने भयौँ भन्ने कुरा गरेपछि हामीले यसमा विवाद गर्न पनि चाहेनौँ,
यो समितिले चाहिँ व्यवस्थापकीय पक्ष मात्रै हेर्ने भयो,
मात्रै चाहिँ हेर्ने भयो। हुन त अब यो जब चाहिँ ठेक्का प्रणालीबाट जान्छ सम्पूर्ण अधिकारहरू त नगरपालिकाकै हो, उसैले अनुगमन गर्छ। अब त्यो अनुगमनको चाहिँ संयोजक भनेकै उपमेयर हो, उपमेयरको मातहतमा चाहिँ एउटा कमिटी बनेको हुन्छ, उसैले सबै चाहिँ यो अनुगमन गर्ने कुराहरू रहे। तर यो सँगसँगै चाहिँ के भने यो समितिले पनि त्यहाँ चाहिँ गएर चाहिँ त्यो मापदण्ड अनुसार इस्टिमेट अनुसार बनाएको छ कि छैन भनेर त्यो चाहिँ फेरि हेर्न पाउने त्यो अधिकारहरू चाहिँ त्यहाँ छ, त्यो निगरानी गर्न चाहिँ पाउँछ।
निगरानी चाहिँ गर्ने भयो।
र योदेखि बाहेक यो 70 लाखदेखि बाहेक चाहिँ अब हाम्रो चाहिँ के छ भने अहिले चाहिँ मतलब हामीले अब कस्तो सोच बनाएका छौँ भने अब पहिलो कुरो त यो भइगयो। अब स्थानीय तहले चाहिँ अब फेरि त्यो 4.5 करोडभित्र अब दिने सहयोग कति हुन्छ है, उसले पनि अब त्यो आर्थिक बजेट छुट्याउनु पर्यो त्यसमा, त्यसपछि अब प्रदेशले पनि छुट्याउनु पर्यो। फेरि हामी सम्बन्धित निकायहरूमा अब सङ्घीय सरकारसँग पनि हामी चाहिँ पुग्छौँ, त्यहाँ पनि के कति चाहिँ दिन्छन्। अब यो सबैतिरबाट सङ्कलन गरेर अब त्यति मात्रै नभएर हामी अब एउटा सिङ्गो समाजसँगै संरक्षित भएको हुनाले अब यो सबैलाई नै आवश्यक भएको हुनाले पनि अब फेरि धेरै दाताहरूले फेरि हामीसँग कसरी पनि कुरा गर्नुभएको छ भने तपाईँहरू काम सुरु गर्नुहोस् होइन, अब यसको लागि सरसहयोग हामीबाट हुनेछ भन्ने खालको एउटा वचन पनि धेरै दातृ साथीहरूले पनि अभिभावकहरूले पनि दिनुभएको छ। त्यसो भएको हुनाले हामीलाई चाहिँ यो काम चाहिँ 2 वर्षभित्रमा हामी 4.5-5 करोडको चाहिँ यो जुन काम छ यो सम्पन्न गर्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हवस्, यो यहाँको योजना अनुसारै मुताबिक नै निर्माण सम्पन्न होस्, हामी त्यसमा चाहिँ शुभकामना पनि दिन्छौँ। र अब अलिकति फरक प्रसङ्गहरूलाई पनि यहाँ जोडौँ। यहाँ त अघिल्लो पटक चाहिँ स्थानीय तहमा होइन नगर प्रमुखको प्रत्याशी पनि हुनुहुन्थ्यो, र राजनीतिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा पनि तपाईँ उत्तिकै, समाजसेवाको क्षेत्रमा पनि उत्तिकै जागरुक भएर लागिरहनु भएको छ। तपाईँले देख्दै गर्दा अब बेलबारीमा जसरी अहिले यो घाटको टड्कारो आवश्यकता थियो, यसको सम्बोधन भएको छ, यस्तै परियोजनाहरू के के कुराको चाहिँ तत्काल आवश्यकता देख्नुहुन्छ, नगरले कुन कुन कुरामा ध्यान दिनुपर्छ होला?
अब यो खास गरिकन अहिले स्थानीय सरकारले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ अब मलाई लागेको आम जनतालाई पनि त्यही कुरा लागिरहेको होला भन्ने म बुझ्दछु। पहिलो कुरो घाँसबास कपासको कुरा रह्यो। यो घाँसबास कपासको लागि ठोस योजनाहरू पालिकाले अगाडि सार्नु पर्यो। त्यसपछि शिक्षा, स्वास्थ्य, रोजगारी र यस क्षेत्रमा चाहिँ खास गरिकन उद्योग व्यवसायहरू हगि यो 4-5 कुराहरूलाई चाहिँ पालिकाले एउटा प्रायोरिटीमा राखेर कसरी व्यवस्थापन गरेर लिएर जाने भनेर चाहिँ उसले आफ्नो योजनामा यो कुराहरूलाई चाहिँ लामबन्द ढङ्गले राख्नुपर्छ। र कुन कुरो पहिलो आवश्यक छ, त्यो आवश्यक भएको कुराहरूमा कति बजेट हामीसँग छ, त्यो बजेटको कति अंश त्यहाँ लाउँदाखेरि ठिक हुन्छ, त्यो कुरा चाहिँ अब सिङ्गो नगरपालिकाले सोच्ने कुरा हो। र यो नगरपालिकाले योदेखि थप अरू नयाँ खालको चाहिँ योजनाहरू के के छन्, अब जस्तो चाहिँ विकाससँग जोडिएका कुराहरू सडक, बाटो, पुल, पुलेसो, अब यी कुराहरूमा पनि अब कतिसम्म लगानी गर्ने, अब हामीले खास गरिकन प्रायोरिटी चाहिँ केलाई दिने भन्ने कुरा हो। अघि जस्तो पहिलो चाहिँ कुरामा मेरो चाहिँ के आउँछ भने शिक्षालाई हामीले प्रायोरिटी दिने हो। अघि अब गुड एजुकेसन भएन भने र त्यसबाट चाहिँ उत्पादन हुने चाहिँ मतलब जो विद्यार्थीहरू जो भोलि देशको कर्णधार भनिएको छ ती नै चाहिँ ब्रेक हुन्छ। त्यसले गर्दाखेरि पहिलो कुरो चाहिँ शिक्षामा सबैभन्दा बढी लगानी गर्नुपर्छ र त्यहाँबाट चाहिँ एकदमै गुड एजुकेसन दिएर त्यहाँबाट क्वालिटेड चाहिँ विद्यार्थीहरू निकाल्नुपर्छ।
जस्तै यहाँको मूल्याङ्कनमा अहिले चाहिँ नगरले शिक्षामा त्यति पर्याप्त ध्यान दिएको पाउनु भएको छ कि छैन, कतिको सन्तुष्ट हुनुहुन्छ?
त्यो जति दिनुपर्ने हो, अब हुनसक्छ अब अहिलेको परिवेशमा अब चाहिँ देश आर्थिक सङ्कटमा गुज्रिरहेको अवस्थामा अब पालिकामा पनि अब नहोला त्यो बजेटहरू पर्याप्त रूपमा चाहिँ पहिलाको जतिको बजेट नहोला। अब पहिला जस्तो योभन्दा अगाडिको चाहिँ मेयर ज्ञानेन्द्र बाबुको पालामा 1 अर्ब 13 करोड कति बजेट थियो, यसचोटि अब त्यो बजेट घटाएर तल पुर्याइएको छ। पहिला वार्ड वार्डमा 1 करोड चाहिँ बजेट लगानी गरिएको थियो है, दिने गरिएको थियो। 11वटा वार्डमा 1-1 करोड नै चाहिँ बजेट छुट्याएको जस्तो लाग्छ मलाई। अब अहिले चाहिँ त्यो 1 करोडबाट पनि घटाएर चाहिँ कति 60-65 लाख कति चाहिँ राखिएको छ भन्ने म सुन्दैछु। अब एकिन त मलाई थाहा छैन, तर हुन चाहिँ यही नै होला फेरि कुरा चाहिँ। भनेपछि अहिले बजेटै चाहिँ घटाइएको छ, पहिलाको जतिको बजेटै अहिले चाहिँ बजेट छैन, भनेपछि पालिकासँग पैसा छैन। अब अहिले पालिकाले चाहिँ वास्तवमा चाहिँ एउटा केन्द्रबाट ल्याउनु पर्ने जो चाहिँ विभिन्न योजनाहरू देखाएर वास्तवमा ठोस तरिकाले यो योजनाहरू चाहिँ बन्नुपर्छ र यसमा चाहिँ केन्द्र र चाहिँ प्रदेशले चाहिँ यति पैसा चाहिँ हामीलाई दिनैपर्छ भन्ने अडानका साथमा यहाँको पालिका चाहिँ गएर त्यो पैसा ल्याउन सकिरहेको म देखिरहेको छैन। र त्यो पैसा नल्याउन्जेलसम्म स्थानीय तहमा मात्रै चाहिँ जनताको घाँटी रेटेर त्यो चाहिँ कर उठाएको पैसाले कति चाहिँ निर्माण गर्ने भन्ने कुरा हो खासमा चाहिँ। अहिले जस्तो चाहिँ करको चाहिँ कुरा गर्ने हो भने पहिला हिजो पालिका हुँदाखेरि आजभन्दा करिब करिब चाहिँ 6 वर्ष अगाडिको घटना हो। 6 वर्ष अगाडि नै हामीले कर तिर्दाखेरि यो के अरे जग्गाको कर चाहिँ तिर्दाखेरि तपाईँको 113 रुपियाँ तिरेको कर अहिले गएर चाहिँ तिर्नु पर्यो भनेदेखि त्यहाँ लगभग चाहिँ 4000 तिर्नुपर्छ। भनेपछि कति सय गुणा बढी चाहिँ कर अहिले जनताले तिर्नु परेको छ,
भनेपछि यहाँको धारणा चाहिँ जनताबाट उठेको करबाट मात्रै होइन, स्थानीय तहले माथिबाट पनि बजेट ल्याउनु पर्यो भन्ने धारणा हो।
होइन ल्याउनु पर्यो। अब यहाँबाट मात्रै उठाएको त्यो खास गरिकन पालिकाले हेर्ने त्यहाँनिर पनि छ नि। फेरि पालिकाले के के गरोस् भन्दाखेरि अघि मैले भने यी जतिवटा 5-7वटा कुराहरू मैले राखेँ, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका चाहिँ अन्य चाहिँ जुन कुराहरू छन् विकास निर्माणका यी कुराहरू छँदैछन्, यो त गर्नै पर्यो। यो सँगसँगै अझै जनतालाई राहत दिने भनेको त निमुखा जनताहरूलाई चाहिएको के हो त? अब के के कुराले चाहिँ उनीहरूको आर्थिक अवस्था, उनीहरूको सामाजिक अवस्था, उनीहरूको शैक्षिक अवस्था माथि उठ्छ, त्यो योजनाहरू नगरपालिकाले ल्याउनु पर्यो। कति कर लाउने, कुन तहको चाहिँ व्यक्तिहरूलाई, कुन तहको चाहिँ आर्थिक सम्पन्न भएका व्यक्तिहरूलाई चाहिँ करको दायरामा राख्ने अथवा कर लाउने र त्योबाट अधिकतम कर लिएर त्यो करको पैसा चाहिँ कुन चाहिँ वर्गमा लिएर गएर चाहिँ उनीहरूलाई सुविधा दिने भन्ने खालको चाहिँ एउटा नीति पनि राख्नुपर्छ यहाँ पालिकाले।
जस्तै बेलबारी नगरपालिका चाहिँ अलिकति स्रोत र साधनले पनि अगाडि देखिन्छ होइन, खोलाले पनि दुईतिरै खोला भएको सिमानामा जहाँबाट चाहिँ उत्खनन गरेर यहाँ चाहिँ सामग्री वितरण गरेर बिक्री गरेर पनि कर चाहिँ प्राप्ति हुन सक्छ, ठेक्का लगाउन सकिन्छ। अर्को कुरा पर्यटकीय क्षेत्रहरूको पनि यहाँ प्रचुर सम्भावना छ।
नेपालमा 100वटा घुम्नै पर्ने ठाउँहरू मध्येमा धनपालगढी, ऐतिहासिक धनपालगढी पनि परेको थियो। अब यहाँको विचारमा चाहिँ बेलबारीका पर्यटकीय क्षेत्रलाई कसरी जोड्न सकिन्छ होला? पर्यटन प्रवर्धनमा के के कुरा गर्न सक्यो भने यहाँका जनताले लाभ लिन सक्छन्?
अब यो पर्यटनको विषय भनेको वास्तवमा धेरै महत्त्वपूर्ण विषय हो यो है। नेपालले आर्जन गर्ने भनेको एउटा स्रोतको रूपमा पर्यटनै हो, खास गरिकन चाहे स्थानीय तहको होस् चाहे त्यो राष्ट्रिय स्तरको पर्यटन व्यवसाय किन नहोस्। अब बेलबारीको हकमा स्थानीय तहमा पर्यटनका चाहिँ सम्भावित ठाउँहरू भनेको एउटा बेतना सिमसार, एउटा धनपालगढी, रमिते डाँडा, यिनै चाहिँ नै भए। यी तिन चारवटा जुन चाहिँ नि पर्यटकीय क्षेत्रहरू छन्, अमना सिसौली पनि छ होइन, लगायत यो जुन चाहिँ नि दुई तिनवटा चारवटा जति चाहिँ पर्यटकीय क्षेत्रहरू छन्, यसलाई चाहिँ वास्तवमा पालिकाले चाहिँ अब अधिकार कति छ पालिकामा त्यो मलाई थाहा भएन, त्यो ती अहिले चाहिँ कार्यरत चाहिँ साथीहरूले नै त्यो कुरा भन्नु पर्यो होइन।
पछिल्लोचोटिको अमना सिसौली पनि छ।
नभएदेखि त स्थानीय सरकारलाई स्थानीय तहको स्रोत साधन, त्यहाँको प्राकृतिक सम्पदाहरू लगायतलाई परिचालन गर्नको लागि, व्यवस्थित चाहिँ गर्नको लागि त कानुन बनाउने अधिकार छ भन्छु म चाहिँ। र त्यो कानुन बनाएर यी अहिले जुन भएका व्यथितिहरू छन् नि, यो व्यथितिहरूलाई उसले चाहिँ निराकरण गर्न सक्थ्यो यदि हिम्मत गर्ने हो भने आजका भोलि नै जान सकिन्छ। अब हिम्मतै नगरेपछि त त्यहाँ चाहिँ कारवाही गर्यो, आफ्नो कार्यकर्ता पर्छन्, अब तिनीहरूलाई चाहिँ केही चाहिँ गर्यो, कठघरामा ल्यायो, आफ्नै कार्यकर्ता चाहिँ पर्छन्। अब त्यसरी आफ्ना कार्यकर्ता पर्छन् भनेर छोडिदिने हो भने त यहाँको जतिसुकै राम्रो सम्भावना बोकेका यी पर्यटन, यो पर्यटक क्षेत्रहरू किन नहोस्, यो कुनै पनि उँभो लाग्दैन। जस्तो
यहाँको विचारमा चाहिँ नगरले चाल्नुपर्ने जति कुरा नचालेको भन्ने बुझाइ हो।
चाल्नुपर्ने कुराहरू चालेकै छैन होइन। जस्तो चाहिँ उदाहरण 13 वर्ष चाहिँ भयो यो के अरे बेतना सिमसारको कुरा, 13 वर्षसम्म एउटै समिति छ। जब यो 3-3 वर्ष 4-4 वर्ष यसको चाहिँ विधानमा 3 वर्ष छ कि 4 वर्ष छ, मलाई लाग्छ 3-3 वर्ष होला, त 3-3 वर्षमा चाहिँ साधारण सभा गर्नुपर्ने अहिलेसम्म भएको छैन, सकेको छैन। कतिचोटि डामाडोल भइसक्यो त्यहाँ, कतिचोटि झगडा भइसक्यो त्यहाँ, चोरी त्यति नै भइसक्यो है। यो हाम्रो बेतना के अरे चाहिँ पत्रिकाले त हाम्रो नरेन्द्र बस्नेत जुन पत्रकार हुनुहुन्छ उहाँले त खेदेको खेदै हुनुहुन्छ, त्यहाँको सही कुरा चाहिँ यो हो भनेर उहाँले चाहिँ जनताको बिचमा पस्केको पस्कै हुनुहुन्छ, तर सुनवाई छैन कतैबाट पनि। भनेपछि यो चाहिँ मलाई के लाग्छ भने बेलबारीमा कहिलेकाहीँ चाहिँ यहाँका बुद्धिजीवीहरू चाहिँ सबै चाहिँ नै मलाई यहाँका बुद्धिजीवी भनेका चाहिँ जिउँदा लास जस्तो चाहिँ लाग्छ मलाई। हेर्दाखेरि मान्छेको रूप छ तर मरिसकेका छन्। नभए यहाँका बुद्धिजीवीहरूले राजनीतिक दल होइन क्या, सही कुरा के हो समाजलाई परिवर्तन गर्नको लागि, बदल्नको लागि, यहाँको आर्थिक सामाजिक राजनीतिक सबै चिजहरूलाई अगाडि बढाउनको लागि त एक ठाउँमा उभिनु पर्ने हो नि। सही र सत्य कुरा त यो हो भनेर बोल्न हिम्मत कस्नुपर्छ। यहाँ म बोल्दाखेरि चाहिँ कोही रिसाउँछ कि मेरो बा चाहिँ कतैबाट मान पदवी पो त्यहाँबाट चाहिँ घट्ने हो कि, मलाई बा भित्तामा पुर्याउने हुन् कि भन्ने खालको सोचले अनुग्रहित भएका हाम्रा राजनीतिक कर्मी साथीहरू, बुद्धिजीवी साथीहरू जो छन् त्यो साथीहरूबाट सम्भव छैन यहाँ अब चाहिँ
भनेपछि यहाँको बुझाइमा चाहिँ राजनीतिक दल र समाजका लब्ध प्रतिष्ठित बुद्धिजीवीहरूको पनि भूमिका पर्याप्त र सराहनीय हुन सकेन भन्ने नै रह्यो।
छ। उनीहरूको कारण नतमस्तक जुन उनीहरू बनेर बसेका छन् है, त्यो हेरेर बसेका छन्, त्यो हेर्नेको पनि दोष छ, त्यहाँ अपराध छ। किन हेरेर बसे त?
भनेपछि ठुलो ठुलो हेर्न भएन,
ठुलो ठुलो हेर्नु पनि त्यो अपराध हो होइन। कि त ठाउँ छोडेर जानु, बेलबारी नै छोडेर जानु होइन, साँची किन हुनु होइन।
किनाराको साँची मात्रै हुनु भएन भन्ने यहाँको बुझाइ।
अनि त्यही पार्टीको छ, अब त्यहाँ जाने बोल्न सक्दैन हो, बाहिर बोल्छ, भित्र जाने जब बोल्नु पर्ने ठाउँमा गएर बोल्दैन हो। भनेपछि यहाँको चाहिँ मतलब विकास कसरी हुन्छ? पर्यटन क्षेत्रमा जो चाहिँ आमूल परिवर्तन गरेर विकास गर्नुपर्ने हो, त्यसमा चाहिँ कठोर चाहिँ निर्णय गर्नुपर्छ पालिकाले। पालिकाले कठोर निर्णय गर्न सकेन भने यहाँको कुनै पनि यो अहिले मैले उठाएका कुराहरू त सबै विन्सहरू हो नि त। यहाँको शिक्षा, स्वास्थ्य, यी चाहिँ सङ्घ संस्थाहरू भनेका त्यही सबै पालिकाको विन्सहरू। यो विन्सहरू चाहिँ स्ट्रङ भयो भने नै पालिका पनि स्ट्रङ हुने हो। अब यी विन्सहरू चाहिँ सबै कमजोर भयो भने पालिका चाहिँ कसरी बलियो हुन्छ त? अब त्यसो भएको हुनाले मेरो सठिकमा कुरो के छ भने यसमा चाहिँ जस्तो धनपालगढी चाहिँ भयो, बेतना सिमसार भयो, यहाँ भएका समितिहरू जो अघि मकैका ढोड जस्ता छन् र जो भ्रष्ट छन् यिनीहरूलाई कारवाही हुनुपर्छ, दह्रो कारवाही हुनु जाने पर्छ होइन।
नयाँ समिति बन्नु पर्यो।
र पारदर्शी खालको, भ्रष्टाचार नगर्ने खालको, अघि दूरदर्शी खालको एउटा योजना भएको, ड्रिम भएको मान्छेहरूलाई त्यहाँ जाने लानुपर्छ। अब पार्टीको भरौटे मान्छेहरू, अब पार्टीको चाहिँ आफ्ना चाहिँ झोला बोकेर हिँड्ने चाहिँ मान्छेहरू, अब तिनीहरूलाई लगेर सधैँभरि राखेपछि त अब त्यसको नतिजा त आउने यही त हो नि।
अरू के चाहिँ हो र? अरू राम्रो मान्छे लानु पर्यो मेरो भनाइ।
अलिकति प्रसङ्ग पनि बदलौँ, अब स्वास्थ्यको बारेमा अलिकति कुरा गरौँ। बेलबारीमा पछिल्लोचोटि चाहिँ नगर अस्पताल छ, विभिन्न वडामा अहिले स्वास्थ्य संस्थाहरू पनि छन् होइन। बेलबारीको स्वास्थ्यको अवस्था यहाँले कस्तो पाउनु भएको छ? यहाँबाट प्रदान हुने स्वास्थ्यको अवस्था कतिको सन्तोषजनक लाग्छ यहाँलाई?
अब जति सन्तोष हामीले मान्नुपर्ने हो त्यो त छँदै छैन। त्यसमा म त भन्छु 10% पनि छैन। किनभने बेलबारी जस्तो नगरमा एउटा अस्पताल चाहिँ कमसेकम 50 बेडको नभए पनि 50 बेडको, नभए त 150 बेडको अस्पताल यहाँ हुनै पर्ने हो। 150 बेडको अस्पताल यदि यहाँ चाहिँ राम्रोसँगले चाहिँ राख्ने हो भने, व्यवस्थापन गर्ने हो भने यस क्षेत्रका यो रिमोट एरियाका मान्छेहरूले त्यहाँ चाहिँ स्वास्थ्यमा उपचार चाहिँ पाउने थिए। अब स्वास्थ्यको नाममा अहिले यहाँ ब्रह्मलुट छ बेलबारीमा। यहाँ चाहिँ लाइसेन्स बेगरका मान्छेहरूले स्वास्थ्यालयहरू चलाएर बसेका छन्। एउटा अहेबले के गर्छ, बिरामी जाँच्छ। अहेबलाई बिरामी जाँच्ने अथवा सिएमएलाई बिरामी जाँच्ने, अनमीलाई बिरामी जाँच्ने, अर्थात् चाहिँ नि अब हेल्थमा अहिले काम गरिरहेका जति छन् उनीहरूको हेर्ने हो भने उनीहरूलाई चाहिँ त्यो अधिकार नै छैन बिरामी जाँच्ने।
यो त फेरि नगरको दायित्व होला, नगरले त निगरानी गर्नु पर्यो।
यो चाहिँ नि मतलब यो चाहिँ जुन अहिले चाहिँ नि बिरामीहरूलाई चाहिँ त्यो अनधिकृत मान्छेहरूले चाहिँ मतलब जाँचिरहेको छ, दबाई दिइरहेको छ, के यो ठिक हो? कैयौँ त्यस्ता घटनाहरू छन् यहाँ मान्छे मरेका घटनाहरू छन्। अघि यहाँ जब लास्ट स्टेजमा पुग्छ अनि बिचरा ती सिधा सादा मान्छेहरूलाई यहाँका क्लिनिकहरूले के गरिन्छन्, विराटनगर र धरान रेफर गर्छन् र त्यो मान्छे उहाँ मरेको प्रमाणित गरिदिन्छन्। यस्तो खालको घटनाहरू यहाँ चाहिँ विगत लामो समयदेखि भइरहेछ। त्यसो भएको हुनाले मैले पटक पटक भन्ने गरेको छु पालिकालाई कि स्वास्थ्य क्षेत्रमा आधिकारिक व्यक्तिहरूले मात्रै चाहिँ स्वास्थ्य उपचार गर्न पाउनु पर्यो, त्यो छैन, लाइसेन्स लिनु पर्यो। अहिले जस्तो यहाँनिर विभिन्न सेक्टरमा चाहिँ मतलब चाहिँ अहिले चाहिँ स्वास्थ्य उपचार हुन्छ, जस्तो अब यहाँ गाइनोको आउँछन्, त्यस्तै गरिकन अब न्युरोको आउँछन्, अब त्यस्तै गरिकन अब यहाँ दाँतको आउँछन्, नाक कान घाँटीको आउँछन्, विभिन्न स्वास्थ्यको यो हाम्रो चाहिँ बडीका हरेक पार्टको चाहिँ डक्टरहरू हप्तामा एकचोटि चाहिँ आएर यहाँ चाहिँ मतलब जाँच्ने गरेको छ। तर त्यो जाँच्ने जुन ठाउँमा उहाँहरू आएर जाँच्नुहुन्छ, जुन क्लिनिक छ त्यो क्लिनिकलाई त्यो अधिकार छ कि छैन, त्यो दिएको छ कि छैन। अनि त्यो जो अरू बेला चाहिँ 6 दिन जाँच्छ, शनिबार चाहिँ आधिकारिक डाक्टरहरूले जाँच्छन् भने 6 दिनसम्म चाहिँ सिएमए र चाहिँ एनएमएले चाहिँ जाँचिरहेको हुन्छ। त्यो जाँच्ने अधिकार उनीहरूलाई छ कि छैन, उनीहरूले ठिकसँगले औषधिहरू चाहिँ त्यो डेट एक्सपायर भएको दिएका छन् कि छैनन्, यी सारा कुराहरू हेर्ने अनुगमन गर्ने भनेको पालिकाले हो, किनभने पालिकालाई त्यो अधिकार छ जहाँसम्म मलाई लाग्छ। त त्यो अधिकार पनि पालिकाले चाहिँ पूर्ण रूपले पालना नगरेको जस्तो लाग्छ। जस्तो नगर अस्पताल छ यहाँ, हिजो अस्ति एउटा घटना चाहिँ भयो नगर अस्पतालमा, हाम्रो पत्रकार साथीकै बुवा नरेन्द्रजीको बुवाको घटनामा म आफै छु त्यहाँ। त्यहाँ 24 घन्टा चाहिँ बित्दा पनि ब्लड र चाहिँ ऊ जाँचमा दिएको रहेछ, त्यो हरायो, त्यहाँ छैन। हेर्नुहोस् होइन, भनेपछि उहाँ आफै गएर उफ्रिनु भयो, पछि मेयर गएर मेयरले सायद कारवाही पनि गरेर एकजना त्यहाँको अधिकृतलाई त त्यहाँबाट हटाएर उता तानेर अर्को कसलाई पठाएको छ अरे। मेयरले त मेरै अगाडि चाहिँ गाली गर्नुभयो त्यहाँ, तपाईँहरूको के हो पारा यो सबैतिर मैले हेर्नुपर्ने भनेरसम्म उहाँले गाली गरेको मेरै अगाडि मैले सुनेको छु। भनेपछि नगर अस्पतालको अवस्था त्यस्तो छ। त्यहाँ चाहिँ नगर अस्पतालमा बिरामीहरू गयो भने त्यहाँ राम्रो चाहिँ वचनले त्यहाँ उनीहरू त्यो बिरामीसँग डिल गरेको मैले सुनेको छुइनँ।
फेरि नगरको चाहिँ अर्को भनाइ पनि रहेछ, जस्तै हामीले यस अगाडिका एपिसोडमा कुरा पनि गरेका थियौँ स्वास्थ्यसँग सम्बन्धित, यहाँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू आम नागरिकहरूको पनि यताप्रति चाहिँ चासो कम भएको र निजी क्लिनिकमा चाहिँ महँगो शुल्क तिरेर उहाँहरू जान लालायित भएको, लामो समयदेखि त्यसमै अभ्यस्त भएर त्यसो हुन सकेको हुनसक्छ भन्ने उहाँहरूको कुरा छ नि।
हेर्नुहोस्,
फेरि
अब यस्तो रह्यो, अब यो नगरपालिकामा अब एमडी डाक्टरहरू छ कि छैन पहिला त्यो कुरो बुझ्नु पर्यो। अब मेन त चाहिँ रोगको चाहिँ डिफाइन गर्ने भनेको एमडी डाक्टरले र अनि ल्याबले हो। अब ल्याब चाहिँ नि हाम्रो त्यहाँ के के छ त, ल्याबमा आवश्यक पर्ने सामानहरू के के छ अब त्यहाँ, अब भिडियो एक्सरेहरू छ कि छैन होइन, पोर्टेबल भिडियो एक्सरेहरू छ कि छैन, अब कस्तो किसिमका चाहिँ त्यहाँ चाहिँ मतलब इक्विपमेन्ट्सहरू चलाइरहेको छ, ल्याब ठिक छ कि छैन। मैले अघि नै भने रोगको डिफाइन गर्ने भनेको ल्याबले हो। जब ल्याबकै अवस्था त्यस्तो छ भने अनि को मान्छे जान्छ त त्यहाँ? अनि कमसेकम प्राइभेट क्लिनिकमा त त्यो लाइसेन्सै बेगर चलाइरहेका भए पनि त्यहाँ त चाहिँ एमडी डक्टरहरू त आउँछन् नि त, अनि त्यहाँ ल्याब पनि ठिक छ कि छैन भनेर त्यो डक्टरले हेर्छ क्या त्यहाँ, त्यति चाहिँ गर्छ। त्यसको कारणले पनि त्यहाँ चाहिँ वास्तवमा जाने र नगर अस्पतालमा नजाने कारण चाहिँ यिनै चाहिँ विभिन्न कारणहरू भए। समयमा उपचार नहुनु, समयमा चाहिँ रोगको निदान के अरे मतलब डिफाइन नहुनु, अनि औषधिहरूमा पनि डेट एक्सपायर औषधिहरू चाहिँ चलाएको हुनु। एउटा त कतिसम्म घटना मैले सुने भने एउटा खोइ के रोगको लागि आएको भरे एड्स छ भनेर चाहिँ त्यो खालको चाहिँ म प्रमाणित गरेर चाहिँ ल्याब रिपोर्ट दियो अरे। अब त्यो मान्छे झनै बौलाएछ हगि, त्यो कुरो अहिले त्यहाँ चाहिँ नि व्यापक चाहिँ नि चर्चामा छ। भनेपछि अब त्यहाँसम्म छ त्यहाँ ल्याबको रिपोर्ट भनेपछि त अनि मान्छे त त्यसै पनि चर्चित हुने भइहाल्यो नि। त्यो नगरपालिकामा त्यहाँ नगर अस्पतालमा को जाने अनि त्यो त सिधा सादा जनताहरू बेलबारीमा भएको हुनाले अहिलेसम्म सहिरहेको छन्। उस्तै ठाउँमा भने त अस्ति यस्ता चाहिँ नि डाक्टर साक्टर फाक्टर जम्मै अस्ति उडाइदिने सक्थे।
अब हामी अन्तिम अन्तिमतर्फ आएका छौँ, हामी समयको एकदमै अन्तिम प्रहरमा छौँ। अब बेलबारीमा चाहिँ प्रहरीको कोशी प्रादेशिक अस्पताल पनि आएको थियो, पछिल्लो समय रातारात यो गयो, फेरि आउने चर्चा छ। यहाँलाई के लाग्छ, यो आउने सम्भावना कति देख्नु भएको छ? यो मेरो अन्तिम प्रश्न।
अब यो चाहिँ के हो भने कोशी अस्पतालको विषयमा चाहिँ अब पालिकाले समयमै चाहिँ मतलब कदम चाहिँ चाल्न नसकेको हो भन्छु म। सठिक रूपमा मैले भन्नुपर्दाखेरि यदि समयभित्रै कोशी अञ्चल अस्पताल के अरे यो चाहिँ प्रादेशिक चाहिँ यो प्रहरी कोशी अस्पताल जुन छ त्यो टिमसँग चाहिँ पालिकाको टिम बसेर चाहिँ एउटा समय छँदै उहाँहरूले भनेकै बेलामा मलाई लाग्छ उहाँहरू आएदेखिकै मतलब चाहिँ पालिकासँग चाहिँ हामीलाई जग्गा उपलब्ध गराइदिने, भवनहरूको अवस्था चाहिँ के कस्तो छ त्यो उपलब्ध गराइदिने लगायतका कुराहरू उहाँहरूले भन्नुभएको रहेछ। पछिल्लो आधारमा हामीलाई थाहा भयो। त्यो विषयहरूमा उहाँहरू बिचमा छलफल भएर एग्रिमेन्ट भएर ल यो जग्गा चाहिँ ल तपाईँहरूलाई भयो भनेर भनिदिएको थियो भने यहाँबाट त्यो सर्ने पनि थिएन। अलिकति चाहिँ के हो भने पालिका र त्यो प्रादेशिक अस्पताल बिचको चाहिँ समझदारीमा कमी भएको कारणले गर्दाखेरि यहाँबाट हिँडेको हो। र अहिले भर्खर म के सुन्दैछु भने फेरि यो चाहिँ अस्पताल फर्किने भयो अरे। यता मास्तिरको जग्गा चाहिँ जुन हामीले बस स्टपलाई दिएका थियौँ त्यहाँ त्यो जग्गा चाहिँ अब त्यतातिर दिने र 4 नम्बर वार्डमा बन्दै गरेको अहिले जुन नगर अस्पताल छ त्यो अस्पतालको भवन पनि प्रयोग गर्न दिने भन्ने एग्रिमेन्ट चाहिँ को तहमा पुगिसकेपछि फेरि आउने भयो भन्ने कुरा सुनियो। र जग्गाको अहिले फोटोकपी र के के माग गरेको छ अरे त्यो माग गरेर अनि प्रधान कार्यालयबाट अब क्याबिनेटमा पठाएपछि डिसिसन भएर आउँछ भन्ने कुरा चाहिँ मैले हिजो मात्रै थाहा पाएँ। अब आयो भने त बेलबारीको लागि राम्रो कुरा हो, अब आएन भने चाहिँ त्यो दुर्भाग्य नै हो।
अब हामीले धेरै विषयमा कुराकानी गर्नुपर्ने थियो, समयको अभावले गर्दा त्यो गर्न सकेनौँ। हामी फरक अन्य प्रसङ्गहरूमा अन्य एपिसोडमा कुरा गर्ने नै छौँ। र अन्त्यमा मैले यहाँलाई कुनै कुरा सोध्न छुटाएको भए यस घाटसँग सम्बन्धित विषयमा राखिदिनु हुन म अनुरोध गर्छु।
अब घाटसँग जोडिएको विषयमा त अब खासै त्यस्तो चाहिँ नि केही अरू छैन। हामीलाई अहिले चाहिँ मतलब चाहिँ पालिकासँग हामीले आशा गरेको चाहिँ कुरो के हो भने यो 2 वर्षभित्रमा चाहिँ कमसेकम यो 4.5 देखि 5 करोडको जुन बजेट छ त्यो बजेटभित्र चाहिँ रहेर त्यो बजेटलाई जुटाउने चाहिँ काममा चाहिँ पालिकाको सक्दो सहयोग होस् भन्ने हामीले त्यो कामना गरेका छौँ, त्यो आशा राखेका छौँ। र त्यो 4-5 करोड पैसा जुटाउनको लागि चाहिँ हामी आफै पनि फेरि अन्य क्षेत्रमा पनि हामी आफू चाहिँ एक्सर्साइज गर्छौँ, जान्छौँ र त्यो पैसा चाहिँ जुटाएर जसरी हुन्छ हामी यो चाहिँ एउटा राम्रो खालको घाट चाहिँ यहाँ अब यसलाई चाहिँ हामीले अहिले आर्यघाट आर्यघाट भनिरहेछौँ। अब त्यो चाहिँ आर्यघाट मात्रै नभएर एउटा सुन्दर चाहिँ ठाउँको रूपमा पनि हामी त्यसलाई चाहिँ मतलब चाहिँ भोलिको दिनमा स्थापित गर्छौँ भन्ने हामीले त्यो एउटा आशा बोकेका छौँ र त्यही भरोसा पनि दिलाउँछौँ हामी।
हवस् त, यहाँको व्यस्तताका बावजुद पनि समय दिनुभयो, यहाँको लागि समय र संवाद दुवैका लागि धेरैभन्दा धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ र साथै वेदना रेडियोलाई पनि धेरै धेरै धन्यवाद छ।
हवस् त, आज हामीले बेलबारी नगरपालिकामा बन्न लागेको लोहन्द्र गंगा धामका बारेमा कुराकानी गऱ्यौँ, साथै बेलबारीमा रहेका विभिन्न विषयमा पनि कुराकानी गऱ्यौँ। अन्य खण्डमा हामी अन्य विषयमा कुराकानी गर्नेछौँ। आजलाई भने हामीलाई बिदा दिनुहोस्। हेर्दै तथा सुन्दै रहनुहोला रेडियो वेदना 97.1 मेगाहर्ज।